हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार छ है साथीहरू। ल हेर्नुहोस् त हाम्रो आज के हुँदैछ यता, राम्रोसँग हेर्नुहोस् है साथीहरू। किनेर लिएर आएको के हामीले यो। कति आउँदो रहेछ यसको कोया हेर्दै जाऊँ है त साथीहरू। कोया गनी गनी राख्नुपर्ने छ के। किन गनी गनी राख्नुपर्ने छ भने नि साथीहरू, यहाँ चारजना छौँ हाम्रो परिवारमा, चारजनाको अनुमान छ के यतिवटा हुन्छ होला, यतिवटा छ होला, यतिवटा छ होला भन्ने अनुमान छ है। कसको चाहिँ मिल्न जान्छ हेर्दै जाउँ है, कसको अनुमान मिल्छ भनेर गन्नु पर्ने अवस्था छ के। त्यहाँ 4 पिस भयो है, 5 6 7 8 9 10 11 12 13 14 15 16 19। 16 पछि एकैचोटि 19 किन भनेको भने नि साथीहरू, म चाहिँ यता थोरै बिजी भएको थिएँ त्यसै कारण है। 20 21 23। म चाहिँ एउटा खाइहालेँ है साथीहरू, एउटा चाहिँ खान मन लागिहाल्यो कि त्यहाँ देखेर। यता चाहिँ बनाउँदै हुनुहुन्छ, अहिले एकछिनपछि गर्नु पर्ला। म त खान थालेँ साथीहरू, गर्न त अल्छी लाग्न थाल्यो मलाई। अब यहाँ देखेपछि खाम खाम लागिहाल्यो बसाएर। अहिले लास्टमा गर्ने बेलामा चाहिँ कसको थाहा हुन्छ नि, यो कतिवटा खायो कतिवटा गेडा छ भनेर थाहा भइहाल्छ क्या। यसरी हेर्नु है, यो डल्ला चाहिँ राख्छु ल, मैले एउटा खाएँ, अहिले पछि गन्दा त भइहाल्छ है। यो मैले चाहिँ खाँदैछु है साथीहरू। खानातिरको उसमा लाग्ने हो भने यहाँ गन्नै बिर्सिएँ कि मैले, एउटा मनोरञ्जन पनि हुन्छ भनेर चाहिँ गर्नपट्टि लागेको, महँगा बसाएरै मन धान्नै सकिनँ क्या साथीहरू। त्यसै कारण खान थालिहालेँ। कतिवटा छ ल, छोरीलाई नि खान मन लागिसक्यो, ल ल खाऊ, गेडा चाहिँ गर्ने नि हुन्छ क्या अहिले। कसको अनुमान छ साथीहरू, हाम्रो उस छ के 100-100 रुपियाँको बाजी छ के, जसले जित्छ नि उसले तिनजनाले, चारजना परिवारमा जितेकोले जितिहाल्यो, तिनजनाले चाहिँ 100-100 रुपियाँ दिने यहाँ योजना छ के। मिल्यो भने है, तर मिल्छ खै, मिल्न मुस्किल होला जस्तो लाग्यो। अलिअलि हल्का हल्का छोरीको मिल्छ कि। अहिलेको स्थितिसम्म यहाँसम्म आइपुग्दा हेर्नुहोस् यहाँको अवस्था हेर्नुहोस् भन्नु पऱ्यो। अहिलेको आधा भइसक्यो है लगभग, छोरीको अनुमान मिल्ला जस्तो छ क्या साथीहरू। हेर्नुहोस् यहाँको स्थिति हेर्नुहोस् भन्ने अवस्था आयो, आधा चाहिँ भइसकेको छ। छोरी भनेको लक्ष्मी हो नि त साथीहरू है, त्यही भएर छोरीले भनेको मिल्छ कि भन्ने अनुमान छ है धेरै मात्रामा। छोरीले सोझै 300 रुपियाँ कमाउने हो कि अब सबैजनाको आफ्नो आफ्नो खोल्टीमा हुने हो, त्यो चाहिँ थाहा छैन है। फेस लाइभ किन नगरेको भन्नु होला है, उस गर्नेलाई देखाइदिन्छु है ल म हल्का। ल हेर्नुहोस् त यहाँ कसले बनाउँदै हुनुहुन्छ। ऊ छोरी उहाँ उता खाँदैछन्, यता बनाउँदै हुनुहुन्छ, किनकि अँध्यारो भएको छ कि अहिले यहाँ, त्यसै कारण पुरा फेस लाइभ नगरेको कि मैले। यसमा ध्यान दिनु पऱ्यो कतिवटा हुँदो रहेछ भनेर हो है। यहाँ कसिनु भएको छ के बनाउनलाई। फेस लाइभ त भनियो, फेस लाइभ होइन के, फेस किन नदेखाएको भन्नु होला। फेरि खान मन लागिसक्यो, के अरे बसाएर भिडियो खिच्ने कि खाने जस्तो भइसक्यो साथीहरू। लगभग लास्टमा चाहिँ गनेर खाने हो। एउटा छोरीले खाएको छन्, एउटा मैले खाएको छु, दुईवटा गेडा त त्यहाँ छँदैछ नि त। त्यसपछि चाहिँ कसको चाहिँ मिल्छ भन्ने कुरो चाहिँ त्यहाँबाट हिसाब आइहाल्छ है। लगभग लगभग सकिन सकिन लागेको छ।
एकैचोटि धेरै खानुहुन्न है यो।
फ्रिजमा राखे पनि बोइलिँदो रहेछ कि। नानु जाऊ बाहिर लाइट बालेर आऊ त। यसरी चोप लाग्छ क्या साथीहरू यो फोड्दाखेरि। हजुरहरूले नि फोड्न त फोड्नु भएको छ होला नि है। हेर्नु त हात, हेर्नुहोस् त हात कस्तो हुन्छ, पुरै तेल लगाएर गर्नुहुन्छ र पनि फेरि हातमा हेर्नु न त्यहाँ यति निस्केको छ। ल हेर्नुहोस् त यहाँ चाहिँ कति गोटा छ भन्ने कुरो चाहिँ गर्नै छ। ल अब चाहिँ पुरा भइसकेको छ के प्लास्टिकमा राखेर गरेको। अब यसलाई चाहिँ फाल्ने तयारीमा छौँ हामी। खै यसले पनि के के हुन्छ यसलाई भनेको सुनेको थिएँ। हाम्रो घरमा चाहिँ छैन क्या साथीहरू यो यसको रुख, त्यसैले किनेर लिएर आएर खानुपर्छ क्या। वर्षको एकचोटि सधैँ किनेर लिएर आएर खान्छौँ हामीले। घरमा हुनेहरूको चाहिँ कति ऊ हुन्छ है, नहुनेको चाहिँ किनेर लिएर आएर खानुपर्छ। 300-400 हालेर किनेर लिएर आएर खानुपर्छ। ल हेर्नु यति चाहिँ भएको छ। अब चाहिँ यसलाई चाहिँ गनेर चाहिँ फ्रिजमा राख, अनि गनेर कसको मिल्छ, तिम्रो मिल्छ कि जस्तो जस्तो छ, मिल्यो भने ठिकै छ, 100-100 रुपियाँ पाइहाल्छौ। मिलेन भने अब कसैले नि कमाएन पैसा, मिल्यो भने चाहिँ ठिकै छ। यो रुख कटर हो है साथीहरू, चिन्नु भएको छ सबैजनाले चिन्न चाहिँ है। फेरि पनि भन्नु मन लाग्यो के मलाई। यसलाई चाहिँ यसरी यहाँ न तेलको भाँडामा तेल लिएर आएर हातमा लगाएर भर्खरै मात्र लिएर आएको, भर्खरै झ्याप झुप ए यसरी गर्नुभयो। फेरि पनि खान मन लाग्यो साथीहरू, फेरि पनि एउटा खान्छु है म। हेर्नुहोस् त फेरि पनि छोरीलाई खान मन लाग्ने। बाबु हजुरहरूलाई कस्तो लाग्छ साथीहरू यो रुख कटर? हामीले चाहिँ रुख कटर भन्छौँ, हुन त थरी थरी नाम छ कि रुख कटरै भन्नुहुन्छ, त्यो चाहिँ मलाई थाहा भएन। हामी चाहिँ यसलाई रुख कटर भनेर भन्छौँ। कुन कुन ठाउँमा अर्कै अर्कै नाम छ भन्ने त त्यो मलाई थाहा छैन। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्नुभएको छ, के भन्नुहुन्छ तपाईँहरूले यसलाई कमेन्टमा भन्नुहोला है साथीहरू। भन्दै आजको यो छोटो सर्टकट भन्नु त 9-10 मिनट त भइसकेछ।
के हुन्थ्यो नि यहाँ यस्तो असरलै।
यो भिडियोबाट बिदा भएँ है त साथीहरू। बाई बाई, सबैजनाको दिन शुभ रहोस्, धन्यवाद।